दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष महत्व समाचार अपडेटका साथ उपस्थित भएका छौँ। कारागारमा रवि लामिछानेलाई निकै दुखद र क्रूर तरिकाले राखिएको खुलासा भएको छ। 250 जना अट्ने क्षमताको कारागारमा 626 कैदी, कर्तव्य ज्यान सम्बन्धी 73 कैदी, एउटैले 7 जनाको समेत हत्या गरेका अपराधीहरू समेत त्यहीँ छन्। दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छुट्दैछन् त? तुनामुक्त पाऊँ भन्दै अदालतमा रवि लामिछानेको निवेदन, बुझाए 2 करोड 74 लाख बैंक ग्यारेन्टी, अब कहिले छुट्दैछन् यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव, यसैबीच यता भारतमा आएको बाढी र पहिरोमा परी 17 जना नेपालीहरू बेपत्ता भएको खुलासा भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीको राजनीतिक गतिविधि थप तीव्र भएको छ। मदन भण्डारीको चुनाव प्रसार प्रसार कार्यालयमै सम्पर्क कार्यालय खोलेपछि यति बेला निकै ठुलो धक्का पनि लाग्ने देखिएको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कारागारमा निकै क्रूर तरिकाले राखिएको छ। अहिलेसम्म 3 पटक कपाल काट्न मात्र बाहिर निकालिएको छ, त्यसबाहेक बाहिरी वातावरण उनले देख्न पाएका छैनन्। कोठामा रहेको झ्याल पनि प्लाइवुडले टालिएको अवस्थामा छ। न त राम्ररी हावा चल्छ न त उज्यालो नै। त्यसमाथि भैरहवाको चरम गर्मी अत्याचार समेत रवि लामिछानेले सहनु परेको दर्शक महानुभावहरू गुनासोहरू आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेका नेताहरूले समेत न्यूनतम मानव अधिकार पनि नभएको बताउने गरेका छन्। दर्शक महानुभावहरू, यो तपाईहरूले देख्नु भएको यो कोठरीमा रवि लामिछाने छन्। आखिर झ्यालबाट हावा आउने ठाउँमा पनि किन प्लाइवुड राखियो, ठोकियो भन्ने आवाज पनि उठेको छ। रविलाई सूचनाबाट पनि वञ्चित गरिएको रहेछ। पत्र पत्रिका पनि हेर्न पाइँदो रहेनछ। बरु पञ्चायत कालमा पनि पढ्न पाइन्थ्यो, अहिलेको जस्तो थिएन। रवि लामिछानेलाई किन यसरी राखेको होला, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। यता सिके राउतले रविको कारागार जीवन दयनीय छ, कोठाभित्र बन्द गरेर राखिएको छ। 21 सिटको दलको नेतालाई यसरी राखिनु नै उचित लागेन। त्यहाँ त हत्या कुटपिट जस्ता अपराध गर्ला भनेर राख्ने हो। यसैबीच हृदय त्रिपाठीले पनि दर्शक महानुभावहरू, जोसुकै मुद्दा लगाए तापनि रवि त राजबन्दी हो, तर मैले भेट्दा राज्यले न्यूनतम मानवीय व्यवहार पनि नदेखाएको पाएँ भन्दै हृदय त्रिपाठीले पनि दुखेसो फुस्केका छन्। यता भने दर्शक महानुभावहरू, वासुदेव घिमिरे अर्थात् नेकपा एमालेका सांसद वासुदेव घिमिरेले पनि मानवताको नाताले भेट्न गएको थिए। कारागार दयनीय रहेछ, उज्यालो मानव अधिकार, राज्यले मानव अधिकारको समेत ख्याल गर्नु पर्ने देखिन्छ भन्दै एमालेकै नेताले बताएका छन्। यता माओवादी केन्द्रका नेता तथा सांसद माधव सापकोटाले अँध्यारो कोठामा उहाँलाई एक्लै राखिएको थियो। एक्लै राख्नु त्यसै पनि राम्रो होइन, राज्यबाट अमानवीय व्यवहार प्रदर्शन भएको छ उनले पनि बताएका थिए। दर्शकबिन, यता भने अविनाश आचार्य अर्थात् रवि लामिछानेका सहयोगीले 3 पटक कपाल काट्न निस्किएको बाहेक बाहिरी वातावरण देख्न पाउनु भएको छैन। कोठामा रहेका भेन्टिलेसन पनि बन्द छन्। अँध्यारो मात्रै होइन, चरम गर्मीमा अत्याचार रविमाथि भएको छ। यता भने दर्शक महानुभावहरू, कारागार प्रमुख सुरेश भण्डारीले भन्छन्, बजेट अभावका कारण पत्र पत्रिका खरिद गर्न सक्ने अवस्था नै छैन। हामीसँग उपलब्ध गराउन सकिने जति सुविधा दिएका छौँ त्योभन्दा धेरै कसरी गर्ने। दर्शक महानुभावहरू, रवि लामिछानेलाई यो सरकारले कति अत्याचार गरेको छ भने सर्लङ्ग देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता भने विवादित भूमि विधेयक पारित गर्ने हतारोमा ओली सरकार देखिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बिहिबार 5.5 घण्टा लगाएर एकै दिनमा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमाथिको दफावार छलफल सकाएको छ। छलफलमा प्रस्तुत अधिकांश फरक मत र रायमा भाषा मिलाउने प्रतिबद्धता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गरेका छन्, जसका कारण एकै दिनमा विधेयकमाथिको छलफल सकिएको हो। एकातिर एकै दिन दफावार छलफल सकिएको छ भने अर्कोतिर विधेयकको प्रतिवेदन बनाएर छलफल गर्न संसदीय समितिले सार्वजनिक बिदाको दिन बैठक राखेको छ। दर्शक महानुभावहरू, त्यसै पनि पछिल्लो समय भूमि सम्बन्धी विधेयक यति बेला निकै विवादित बनेको छ। भूमाफियाहरूलाई जग्गा पोस्नको लागि, भ्रष्टाचार गर्नको लागि र जग्गा तस्कर गर्नको लागि यति बेला दर्शक महानुभावहरू भनेर हतारो गरिरहेको भन्दै सरकारमाथि चर्को आलोचना समेत भएको अवस्थामा हतार हतार बैठक राखेर योसँग सम्बन्धित सबै कुरा टुङ्ग्याउन खोजिएको भन्दै आलोचना भएको हो। दर्शकबिन, यसैबीच यता उत्तराखण्डको बाढीमा नेपालका 17 जना बेपत्ता भएपछि यति बेला नेपाल स्तब्ध बनेको छ। भारतको उत्तराखण्ड राज्य स्थित उत्तर काशीको हर्सिला क्षेत्रमा मङ्गलबार दिउँसो आएको बाढीमा नेपालका 17 जना बेपत्ता भएको खबर बाहिरिएको छ। शुक्रबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बाढीमा 17 जना भन्दा बढी नेपाली नागरिकहरू बेपत्ता परेको खबर आएको जानकारी दिएको हुन्। उत्तराखण्डमा बाढीले ठूलो जनधनको क्षति पुगेको भन्दै तुर्कमेनिस्तानको भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले दुःखद व्यक्त गरेका हुन्। उनले लेखेका छन्, बाढीमा 17 जना भन्दा बढी नेपाली नागरिक पनि परेको खबर आएको छ। उनीहरूको उद्धारका लागि कूटनीतिक छलफल भएको थियो। बाढी पहिरोमा ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडामा रहेका परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् कामना गर्दछु। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानबाट आज स्वदेश फर्किँदैछन्। दर्शक महानुभावहरू, यसैबीच यता एमएफएन च्याम्पियन रविन्द्र ढाँटलाई राष्ट्रपति रामचन्द्र पौडेलले अपमान गरेको भन्दै सिसन बानियाले आफ्नो फेसबुकमा आक्रोश पोखेका छन्। रविन्द्र दत्त सहित शीतल निवासमा राष्ट्रिय खेलकुद परिषदका सदस्य समेत रहेका सचिव टङ्कलाल घिसिङ सहित सबै मूकदर्शक बनेको भन्दै दर्शक महानुभावहरू उनी आक्रोश बनेका छन्। सिसन बानियाले शीतल निवास बोलाएर एउटा माला मात्रै लगाइदिने काम भएको भन्दै गुनासो गरेका हुन्। उक्त कार्यक्रमलाई लिएर बलगर समेत रहेका सिसन बानियाले शीतल निवासप्रति आक्रोश भएका हुन्। रविन्द्र ढाँटलाई राष्ट्रपति निवास पुगेर त्यहाँको गरिमा बढाइदिएकोमा धन्यवाद उनले लेखेका छन्। तर वास्तविक रूपमा भन्नुपर्दा च्याम्पियनप्रति कुनै सम्मान देखिएन। एउटा माला लगाइयो, 5 मिनटको टिपिकल भाषण दिइयो, फोटो र भिडियो खिचियो अनि काम सकियो उनले भनेका छन्। हामीलाई चाहिँ चिया र बिस्कुट खाएर जानुस् भनियो। त्यो भयानक हलमा ढाँटले एउटा कप चिया मात्र खाए। 20 मिनटसम्म सबैसँग सिङ्गल फोटो खिचे। के यसरी सम्मान गरिन्छ देशका राष्ट्र च्याम्पियनहरूलाई उनले बताए। उनले यस्ता उपाधि जित्न खेलाडीहरूले कडा मेहनत गर्ने गरेको पनि बताएका छन्। हाम्रा केटाहरूले यति धेरै मेहनत गर्छन् तर पुरस्कार यस्तै हो भनेर राष्ट्रपतिलाई समेत दर्शक महानुभावहरू गिज्याउने तरिकाले उनले प्रश्न गरेका छन्। उनले सोधेका छन्, यदि तपाईँहरू च्याम्पियनको प्रचार गरेर फाइदा उठाउनुहुन्छ भने पैसा दिनुहोस्, नायकहरूलाई इनाम दिनुहोस् उनले बताएका छन्। बानिया रविन्द्र ढाँटका पुराना साथी र उनको खेल सुरुवाती समयदेखि नै उनले साथ दिइरहेका मेन्टनर हुन्। रविन्द्र ढाँटलाई सेसनले डिजिटल माध्यमबाट प्रचार प्रसारदेखि प्रायोजक खोज्ने काम समेत गरिदिने गरेका छन्। तर दर्शक महानुभावहरू, देशकै राष्ट्रपतिले यसरी व्यवहार गरेको भन्दै उनले दुखेसो पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अब विद्यादेवी भण्डारीले राजनीतिक गतिविधि थप तीव्र पारेकी छन्। मदन भण्डारीको चुनावी प्रचार प्रसार कार्यालयमै सम्पर्क कार्यालय खोलेका छन्। नेकपा एमाले पार्टी राजनीतिमा आउन बन्देज लगाइने उद्देश्यले सदस्यता नवीकरण रोके पनि पूर्व उपराष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक सक्रियता कायम राखेका छन्। मदन भण्डारी फाउन्डेसनको माध्यमबाट राजनीतिक गतिविधि अगाडि बढाइएकै विद्यादेवी भण्डारीले अब आफ्नै सम्पर्क कार्यालय समेत खोलेर।